दाङको घोराहीमा अवस्थित साबिकको राप्ती उपक्षेत्रीय अस्पतालले सो क्षेत्रका स्थानीयहरूलाई विगतमा राम्रो सेवा प्रवाह गरिरहेको भए पनि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्तरोन्नति भएसँगै अस्तव्यस्त बन्न थालेको छ। प्रदेश नम्बर 5 का विभिन्न जिल्लाहरूबाट उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुग्ने बिरामीहरू प्रभावित भएका छन्। एक रिपोर्ट।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति सङ्गीता भण्डारी र त्यहाँ कार्यरत चिकित्सकहरूबीच असमझदारी हुँदा स्वास्थ्य सेवा नै प्रभावित भएको छ। यसबाट प्रत्यक्ष मार बिरामीहरूले खेपिरहेको हुँदा आपसी समझदारीका साथ अगाडि बढ्नुपर्ने नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तको भनाइ छ।
केही कर्मचारी र डाक्टरहरू र भिसीको बिचको एउटा असमझदारीको कारणले अहिले केही डाक्टरहरूले राजीनामा दिएर छोडेको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि अहिले चाहिँ के अरे यो बिरामीहरूले सेवा सुविधामा अलिकति असहज।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न आन्दोलन चर्किएका कारण बिरामीहरूको संख्यामा कमी आए पनि सेवा प्रवाह भने निरन्तर भइरहेको प्रतिष्ठानले जनाएको छ।
बिरामीको सङ्ख्या घटेकै छ क्यारे, अब त्यसमा प्रष्टै छ। अरू अब अपरेसनहरू भएकै छन्, आज पनि अपरेसन भयो, भर्खरै अपरेसन गरेर उठेको हो। नर्मल डेलिभरिज पनि भएकै छन्, सेवा लिन आउनेहरूले सेवा लिएकै छन्।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ कार्यरत चिकित्सक र उपचारका लागि पुग्ने बिरामीहरूको हितमा प्रतिष्ठान बचाउ अभियान थालिएको हुँदा यसलाई व्यवस्थित बनाउन सरकारवाला निकायहरूसँग समन्वय गर्दै अगाडि बढिरहेको सदस्य सचिव सबिन प्रियासाले बताउनुभयो।
हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान भनेर एउटा लुज फोरम गठन गरेका छौँ। त्यसमा सबै आस्था र विचार राख्ने विभिन्न क्षेत्रमा काम।
उपकुलपति डाक्टर सङ्गीता भण्डारीले प्रतिष्ठानको हितमा काम गर्न नसकेको, चिकित्सकहरूलाई काम गर्ने वातावरण नदिएको र स्वास्थ्य सेवा महँगो बनाएको भन्दै आरोप लगाइए पनि यी सबै पूर्वाग्रह भएको र सान्दर्भिक नभएको बताउँदै उपकुलपतिले राजीनामा दिन नमिल्ने रजिस्ट्रार रामप्रसाद प्याकुरेलको दावी छ।
सम्बन्धित निकायमै समन्वय गरी राजीनामा स्वीकृति गराउने गरी यहाँबाट चाहिँ वर विवाद गरेर जान सक्नुहुन्छ भनेर हामीले पत्र दियौँ। यो नेपाल सरकारको चिकित्सकहरूलाई र प्रतिष्ठानको चिकित्सकहरू चाहिँ नि यो मेडिकल अफिसरहरूलाई चाहिँ नि हामीले।
प्रतिष्ठानमा कार्यरत केही चिकित्सकहरूले राजीनामा स्वीकृत गर्न पत्र पठाएपछि करारमा नियुक्तहरूको मात्रै स्वीकृत गरिएको र सरकारी चिकित्सकहरूको राजीनामा स्वीकृत गर्न नपाउने उपकुलपति डाक्टर सङ्गीता भण्डारीले बताउनुभयो। आफूले गलत काम गर्ने चिकित्सकलाई कारवाही गर्न खोज्दा विरोध भएको उहाँको भनाइ छ।
त्यो नाटक हामीसँग गर्ने र मिडियाहरूलाई जनतालाई बेकुफ गराउने कामै छैन।
यो जुन हजुरहरूले यहाँ स्वीकृत गर्नुपर्ने कतिजनाको गर्नुभयो?
त्यही 9 जना त हो।
9 जनाको। अनि
23 जना भन्न आएको छ त के हो त्यो?
त्यो सरकारी चिकित्सक हाम्रो अन्डरमै होइन।
त्यो त।
अनि उनीहरू नेपाल सरकारले लोकसेवा पास गरेर नियुक्ति पाएको मान्छे के नाटक खेलिरहेको? नियुक्ति पत्र।
विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूले प्रेस विज्ञप्ति जारी गरी प्रतिष्ठानमा उत्पन्न समस्याप्रति गम्भीर भई नागरिकको सर्वसुलभ र सहज रूपमा स्वास्थ्य सेवा पाउने अधिकार सुरक्षित गर्न सम्बन्धित पक्षलाई आग्रह गरेका छन्।